अमेरिकाद्वारा वैदेशिक सहायता समीक्षापछि Millennium Challenge Corporation MCC Nepal Compact पूर्ण सक्रिय भएसँगै यसको विरोध सुरु भएको छ। Millennium Challenge Account Nepal MCA नेपालले बिहिबार दुई प्रमुख विद्युत प्रसारण लाइन निर्माण सम्झौता गर्दै आयोजना अगाडि बढाएको थियो। प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र मार्फत रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माणका लागि एन्जेलिक स्किपर संयुक्त उपक्रम र नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माणका लागि वाइबा सलार संयुक्त उपक्रमसँग सम्झौता भएसँगै शुक्रबार संघीय राजधानी काठमाडौँमा विरोध सुरु भएको हो। संयुक्त लागत 15.45 करोड अमेरिकी डलर रहेको यस सम्झौता अन्तर्गत 180 किलोमिटर लामो 400 केभी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन हुने गरी बिहिबार भएको सम्झौतापछि आज शुक्रबार विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको हो। नेपालमा एमसीसी परियोजना पूर्ण सक्रिय गर्ने अमेरिकाको निर्णय विरुद्ध नेकपाले शुक्रबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, एमसीसी परियोजना खारेज गर लगायतका नारा लगाएका थिए। नेकपा केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामाले एमसीसी देशको हित विपरीत रहे पनि दबावका आधारमा ठूला दलले अघि बढाएको आरोप लगाएका छन्।
बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। आज एमसीसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान अशर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसीसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसीसी देशको हितमा छैन।
लामाले नेपालमा स्थगित भइसकेको एमसीसी परियोजना पूर्ण सक्रिय गरेको भन्दै निरन्तर विरोध गर्ने स्पष्ट पारे। कुल 69 करोड 70 लाख अमेरिकी डलरको लगानीमा सञ्चालित एमसीसी नेपाल कम्प्याक्टले विद्युत प्रसारण र सडक मर्मत आयोजना मार्फत पूर्वाधार सुदृढीकरण, सीमापार ऊर्जा व्यापार विस्तार र यातायात सञ्जाल सुधार मार्फत दीर्घकालीन आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्य राखेर काम गर्दै आएको छ।